अब यस्तो एउटा पूर्वको मान्छे हामी गएर त्यहाँ सहयोग गऱ्यौँ भने त्यहाँको जनता पनि केही सामाजिक हुन्छन्, केही उनीहरूको विचारधाराहरूलाई अगाडि बढ्छ भनेर खास हामीले चाहिँ अब धेरै काम बलकामहरू त नसकिएला उमेरको हदले पनि।
हजुर।
हाम्रो विचारले सहयोग श्रम गरौँ र अब मेरो भतिजको त उमेर पनि छ, ऊ त कलिलो युवा हो, उसलाई पनि सहयोग गर्ने एउटा बुद्धि सिलसिला पनि हुन्छ, ज्ञानको प्रभाव पनि पर्छ भनेर हामी चाहिँ यहाँ आएको हो।
हो। जे होस्, लु सेवारो हजुर, नमस्कार।
सेवारो नमस्कार।
कहाँदेखि आउनुभयो बुवा?
म पूर्व तेह्रथुम जिल्ला म्याङलुङ नगरपालिका वडा नम्बर 8, बसेको गाउँलाई कोबेक भन्छन्।
कोबेक गाउँदेखि आउनुभयो।
ज्यू।
कति उमेर पुग्नुभयो?
उमेर अहिले लगभग 72 पुरा भएर 73मा गइँदैछ। 4 महिना बिताइसकियो पनि,
ओहो, 70 र 3 वर्ष पुगिसक्नुभयो।
पुगिसकियो।
अनि यो त नि कहाँको तेह्रथुम, कहाँको यो दार्चुला, धेरै टाढा आउनु भएको छ श्रमदान गर्नुको लागि।
यो हामीले सुनेको मात्रै र अब अहिले मोबाइलमा भिडियो कल हुँदी देखेको हो होइन, दार्चुलाको जसरी काठे दुम्लिङ।
हजुर। हो।
तर हाम्रो विचारले चाहिँ अब यस्तो एउटा पूर्वको मान्छे हामी गएर त्यहाँ सहयोग गऱ्यौँ भने त्यहाँको जनता पनि केही सामाजिक हुन्छन्, केही उनीहरूको विचारधाराहरूलाई अगाडि बढ्छ भनेर त्यो सोच लिएर हामी एउटा भतिजोसँग हामी घरदेखि नै हामी यहाँसम्म आएको हौँ।
ए
त्यो खास हामीले चाहिँ अब धेरै काम बलकामहरू त नसकिएला उमेरको हदले पनि, र दोस्रो कुरा भोलि गएर केही ठुलो राजनीतिको आश पनि छैन।
हजुर।
अब उमेरले कति वर्ष होला र 73को मान्छेले अब राजनीति गर्नुलाई त 15-20 वर्ष त भूमिका गर्नुपर्छ, राजनीतिक त ग्राउन्ड खन्नु पर्यो भन्दा त्यो चाहिँ यो चाहिँ हाम्रो विचारले सहयोग श्रम गरौँ र अब मेरो भतिजको त उमेर पनि छ, ऊ त कलिलो युवा हो, उसलाई पनि सहयोग गर्ने एउटा बुद्धि सिलसिला पनि हुन्छ, ज्ञानको प्रभाव पनि पर्छ भनेर हामी चाहिँ यहाँ आएको हो।
हो। हो। जे होस्, तपाईँहरू यो उमेरमा के कति गरिन्छ होला र भन्ने, तर पनि गर्दाखेरि त नहुने कुरा केही पनि छैन।
कति गरिन्छ होला, तर भनौँ आफूले नसके तापनि आफ्नो बुद्धि विवेकले भ्याएसम्म आफूले सुख दुःख भोगिएर आएको सम्ममा कोही आफूभन्दा पछाडिको पुस्तालाई यस्तो काम चाहिँ राम्रो काम है, राम्रो रहेछ र राम्रो काम हो। यसरी चाहिँ हामी नेपाली जनता एक भयौँ भने हाम्रो देश विकासको फड्को मार्छ भन्ने आउने छोरा नाति आउने पुस्तालाई ज्ञानको प्रभाव दिइराख्यो भने उनीहरूको त्यो बिरुवाले पनि त राम्रो हावापानी खान्छ, राम्रो स्रोत पाएर आउँछ र त्यो बिरुवाले राम्रो सफल फल पनि त दिन्छ।
आउने छोरा नातिहरूको लागि पनि।
अब बिरुवालाई नै राम्रो बुद्धि सिकायौँ न, बिरुवालाई नै विस्यार गऱ्यौँ, सिँचाइ भएन, त्यसलाई केही वस्तुबाट छाडा गरेर सबै वस्तुले बिगारिदियो हरेक भने त त्यसले पनि राम्रो उद्देश्यको बाटो लिँदैन नि।
हो।
त्यो विचारले हामी आएको। हाम्रो
कति दिनमा आइपुग्नु भयो हजुर यहाँ यो?
हामी दिनै त अब वहाँबाट हिँडेकोदेखि त अब 7 गते, 7 8 9 10 11 12, आज 12 गते, आज 13 गते, 7 दिन त पुरा भयो, पुरा भयो।
हजुर, 13 गते आज। 7 दिन पुरा भयो है।
हामी सोमबार हिँडेको।
एकदम आरामका साथ आइपुग्नु भयो हजुर।
ठिकै आराम आरामै अलिअलि अब यस्तै रुका मार्गीहरू त सामान्य कुरा चाहिँ अब खासकै सोचको गाडीमा चिसो सिसो त अलिअलि हुन्छ नै, त्यो अब जानिराखेकै कुरा हो।
हजुर।
भने त्यसरी चाहिँ आइयो र यो एक त्यो उद्देश्यले आइयो। एक नेपालका मा जन्मेर नेपालमै हुर्केर म प्राय विदेश पनि यो उमेरमा गइनँ, यो अरब साउदी कतार सतार पनि गइनँ। म अलिकति परिवार पनि सानो परिवार, मेरो दाजुभाइ पनि थिएन, बुबा आमालाई पालन पोषण गरियो। अब उनीहरूको राम्रै किसिमले सतकत गरेर आफू पनि व्यवहारमा फसियो, छोरा छोरी जन्मिए, विविध भयो। त्यसो हुँदाखेरि म विदेश जाने त्यति समय पनि निस्केन, त्यति विदेश जाने मेरो लहर पनि आएन। नत्र त बाबु आमा सबै परिवार छोडेर पनि कुद्थे होइन। कुद्नु अब एक बाध्यताले कुद्थ्यो, एक त फटाई उमेरको चकचकले पनि कुदिन्छ होइन, एक त अब घरको समस्याले अलिकति समस्या टार्नलाई पनि गइन्छ भने म चाहिँ अब त्यति समस्या टार्नु पनि मलाई आवश्यक थिएन।
हजुर
मेरो दाजुभाइ थिएन, मेरो अंश संश जग्गा सग्गा बाँड्नु पर्ने पनि थिएन। अनि त्यसले खानु लाउनुलाई त्यति साह्रो दुःख मागी हिँड्नु, अरूलाई समस्या गुहार्नु पर्ने थिएन र म विदेश पनि गइनँ।
थिएन। ए आज दोस्रो दिन होला तपाईँको?
आज काम गरेको चाहिँ फर्स्ट दिन मात्रै हो।
ए पहिलो दिन है। कस्तो लाग्यो हजुर यहाँ अब?
आज चाहिँ हिजै आइयो, जनसमूहमा आइयो, बसियो, खाइयो, अब बेलुका आइपुग्यो।
हजुर।
धेरै सङ्कट जस्तो पनि भोग्दै आइयो। अब होइन, दार्चुला आइयो, त्यहाँदेखि बिहान पारी इन्डिया तरियो, प्रमाणपत्र थियो, केही
बाटोमा नागरिकता
ब्लक भएन।
भयो, दार्चुलादेखि धारचुला पुग्नुभयो।
त्यहाँदेखि त्यो गाडीवालाले अल्मल्याएर लाई लाई म लगिहाल्छु है भन्यो, गाडीमा हालेर त 1.5-2 घन्टा त्यहाँ उसको मान्छे र सामान लोड गर्दा टाइम गयो।
हजुर।
त्यहाँदेखि
नभए छिटो आइपुग्ने रहेछ तपाईँ।
छिट्टै भनौँ हामी तपाईँहरूको 2 बजीतिर चाहिँ पुग्ने हो।
हो
त्यहाँदेखि त्यहाँ पुग्यौँ, त्यो माथि धारचुला, धारचुलाको तल तुइन खुस्कायो।
धस्कोमा। हजुर।
त्यो ठिक्क माथि त्यो रोडदेखि निकै ओर्लेको पो थियौँ दुईजना, अर्को साथीहरू पनि यहीँ आउनेहरू थियो है सामान ल्याउने।
हजुर।
तिनीहरूले गर्दा त्यो तिनीहरूले पो तल फोन गर्यो, तलको त उसको महाकाली नदीको त्यो तुइनवालाहरूले फोन उठायो।
ए तुइनमा पो तरेर आउनुभयो?
तुइनबाट। त्यहाँदेखि त तलदेखि फोन गर्यो, ल तुइन खुस्क्यो है नझर भन्यो। फेरि फर्केर रोडमा निस्क्यौँ। अब के गरौँ, अब त्यो गाडी त उँभो गयो, एकछिनमा फर्केर आयो।
आपत पर।
अलिकति समय लामो लामो यो मिडिया होला।
हजुर
अनि आएपछि अनि उँधोबाट आउने भयौँ, उँधो फेरि सामान ओलालाई मात्रै लग्यो, माथिल्लो तुइन गाँस्यो भन्यो। अनि त्यहाँदेखि फेरि माथि पुगेर माथिल्लो तुइनदेखि यो जुन महाकालीको त्यो माथिल्लो त उसमासम्म पुग्यौँ।
हजुर।
यो जसरी लिपुले काला पानी भन्ने जतिमा। त्यहाँदेखि अलिक तल फर्केर तल झरेर तुइन तोडेर यो वारिपट्टिको त खतरा बाटोमा आइयो नि, खनेको त कति त काली लाग्दो भिडबाट यहाँ जसोतसो साग्लो केही नभई आइपुग्यौँ
फेरि वारिपट्टि नेपालै नेपाल आउनुभयो। भर्खरै खनेको बाटोमा। ए अनि खानु बस्नु के कस्तो छ हजुर?
यहाँको लागि।
हजुर हजुर।
अब यहाँको लागि खानु बस्नु यहाँ खाइराखेका छौँ। र खास हाम्रो लक्ष्य चाहिँ के हो भने हामी श्रम गर्न एक दिन दुई दिन जति सके आफ्नो तागतले भ्याए श्रम गर्ने र हामी अप डाउन भाडा खाइ खर्च सबै हामी निजी खर्च गर्ने हिसाबले आएको, आफ्नै खर्चले आएको।
हो। ए सबै आफ्नै खर्चले आउनुभयो?
अब जाँदा नि आफ्नै खर्च र हामी भरसक हामी यहाँ बसेर श्रम गरेको खाना खाजा खर्च समेत हामी बिल बुझाएर जाने।
ए
किन श्रम गर्नु गयो उता धेरै खाइदियो श्रमभन्दा भने हामीले हाम्रो सोच चाहिँ एउटा श्रम गर्यो है।
राम्रो सोच लिएर आउनु भएको छ हजुर। तर अध्यक्षज्यूले माननीय हर्क साम्पाङले पनि भन्नुभएको छ श्रमदाताहरूलाई आउने जाने खाने बस्ने फ्री गरिदिनु भन्नुभएको छ के? तर पनि तपाईँहरू त आफ्नै गोजीदेखि आफ्नै बलबुतोले होइन आउनु भएको रहेछ।
होइन सर, होइन, त्यो आफ्नै गोजीबाट आएको र हामी श्रम गऱ्यौँ यसरी आएर भन्दा अब अरू कुनै त्यहाँको समाजले भन्ला नि त, बेसरी अप डाउन भाडा दियो, खानु बस्नु दियो र त गयौ नि भन्छ। त्यो कतिले भन्छ, कतिले यो घरमा खानु नपाएर गए पनि भन्छन् होइन।
कतिले भन्छ नि, भन्छ।
मानिसको अब एउटै व्यक्ति एकै खाल होइँदैन भने हामी कसैको त्यसरी भनाइ नखाउँ भन्ने सोचले आएको।
होइँदैन। हजुर। ए हे, भने कहिलेसम्म श्रमदान गर्नुहुन्छ अब बुवा?
श्रम आज र भोलि मात्रै गर्न सक्छौँ हजुर, 2 दिन हामी 2 दिन चाहिँ 24 घन्टा चाहिँ हामी खट्ने, दिनको 12 घन्टा मानौँ न।
ए, 2 दिनको लागि आउनुभयो। हो, एउटा जनचेतनाको लागि, एउटा मान्छेलाई होइन, एउटा सिकाउको लागि आउने।
सिकाउको लागि, ज्ञान प्रभावको लागि यसरी गएर यहाँनिर अझै एउटा फोन कन्ट्याक्ट गरिदिनु छ तपाईँहरूलाई।
हजुर।
हाम्रो चिनेकै मान्छे, ऊ मिस्त्री छ एकदम राम्रो, ऊ पनि 2-4 दिन 5 दिन सहयोग गर्नु आउनेवाला छ।
हजुर। ए हे,
तर त्यो चाहिँ या
भाइ भतिजा नै पर्छ।
जिपमा हाम्रो नाता चाहिँ सम्बन्ध कुटुम्बेरी हो, तर हाम्रो बस्ती र छिमेकी छ के त्यो मान्छे ससुराली मौली होइन, त्यो माथि एउटा बजार छ, बजारको चाहिँ वल्लो घर पल्लो घर छौँ र त्यो हाम्रो सम्बन्ध हो।
हजुर। अँ अँ ओहो,
त्यो मान्छे पनि आउनेवाला छ, कसो गरौँ पठाइदिउँ।
पठाइदिनुपर्छ होला।
मिस्त्री असल लाइसेन्सवाला छ, उसँग बकाइदा झोलङ्गे पुलको इच्छा गरेर म पनि गएर म 4-5 दिन पुरै सकिन्जेल नभए पनि ल कस्तो फ्रेम उमा पुऱ्याएको छ, कस्तो प्लेटमा पुर्दैछ, त्योहरू सबै उसलाई सिकाउनु पर्दैन।
ए हे, भनेपछि उहाँले पनि आउने इच्छा गर्दै हुनुहुन्छ। अनि बुवा, तपाईँ यो उमेरमा पनि यहाँ पश्चिम दार्चुला, पूर्व सुदूर पूर्वदेखि पश्चिम दार्चुलामा आइपुग्नु भएको छ होइन, कस्तो लाग्यो यो संरचनाहरू, यो भूगोलहरू, यो गाउँ बस्तीहरू कस्तो लाग्यो हजुरलाई?
पश्चिम दार्चुला होइन, अब एक त पश्चिम दुखित ठाउँ नै हो रहेछ, धेरै धेरै दुर्गम दुखी ठाउँ, किन खेतीपाती हाम्रो जस्तो आवाज केही रमाइलो अलैँची बारी बगानहरू उहरू डमाडमी अब हाम्रो पूर्वमा छ, कुनै जिल्लामा होला कुनैमा नहोला।
अह अह अह
तर यहाँ आय आर्जनको पनि सबै कमी देखे, आउने बाटोको कमी, खाने बस्नेको समस्या, भिर पहिरो पहरा लडेर पुरी मार्दा पनि उपाय छैन, खोलाले बग्दा पनि यो विकट ठाउँलाई चाहिँ तपाईँ हामीले आएर यसलाई हामीले केही सहयोग गरिदियो भने धेरै केही बुढापाकाको उखान पनि हामीलाई पुण्य मिलोस् र उहाँहरूले भाग्य मिलोस्।
अह अँ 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 एउटा सानो नानी ट्विनमा तरेको देखेर होइन, माननीय हर्क साम्पाङले देख्नुभयो, लु म त्यहाँ पुल बनाइदिन्छु भन्नुभयो।
देखेर देख्नुभयो र एउटा वचन बाध्य गर्नु पर्यो भने अब बनाउँछु गर्छु भनेर त्यो अरू नेता जस्तो त्यो गर्ने होइन, उसले बोलेपछि गर्ने रहेछन् भन्ने र गर्नुपर्छ भन्ने चाहिँ हाम्रो विचार, भित्र आत्मादेखिको विचार
हो हो, भनेपछि हर्क साम्पाङले बोलेको कुरा सब पुरा हुन्छ, पुरा गर्छ।
पुरा पुरा हुँदो रहेछ र पुरा गर्नु पनि पर्छ। यतिको नेता नेपालमा अब जन्मिन्छ जन्मिँदैन
हर्क साम्पाङ जतिको।
जतिको, किन उसले बोलेको कुरा अब गर्दैछ। अब धरानमा अब पानी खुवाउँछु भने पानी खुवायो, उसले यसरी पार्क बनाउँछु भने पार्क बनायो, सबै कुरा बोलेको पुऱ्याउँदैछ। योभन्दा पछिको भविष्य त जानिँदैन।
हजुर।
मेन कुर्सीमा पुगेपछि बा नेपालीको अलिकति उल्टै विचारहरू अदल बदल हुनु पनि सक्छ, तर उहाँको नसक्ला कि भन्ने चाहिँ हाम्रो विचारधारा।
अँ
त्यसरी चाहिँ
अँ
त्यो हिसाबले चाहिँ हामीले सोचिराखेर हामीले यो अगाडि बढ्नु आँट
जस्तै उहाँको अभियानहरूमा साथ दिइराख्नु भएको छ। सबै अभियानहरू के के तपाईँले निहाल्नु भएको छ, कसरी निहाल्नु भएको छ, भेट्नु भएको छ कि छैन माननीय हर्क साम्पाङलाई?
साथ दिएको
हजुर।
छैन भनौँ। अब भिडियो उसबाट फेसबुक मार्फत त अब देखिराखेको हुन्छ, सामाजिक सञ्जाल हुन्थ्यो, तर प्रत्यक्ष हाम्रो भेटघाट ऊ चाहिँ भएको छैन।
सामाजिक सञ्जालमा।
हामीले त्यो उहाँले त्यो मोबाइलमा दार्चुला सम्बन्धको फोन नम्बर हालेको थियो, त्यसमा अलिक अगाडि एकचोटि फोन मार्फत चाहिँ कुरा भयो। अनि यसरी यसरी जानु यसरी तपाईँहरूले भनेर केही एक दुई कुरा फोनमा अब त्यति लामो पनि हुँदैन र त्यसरी बात गरियो
हजुर। अब यहाँ पुल, यो खोलामा पुल बनाउनु जरुर थियो कि थिएन बुवा? तपाईँको हेराइमा कति विरोधीहरूले त यो पुल जरुर थिएन यहाँ भन्ने कुराहरू पनि छन् क्या।
होइन। यसो यसो मेरो भनाइ र ती विरोधीहरूको भनाइ केही पर्सेन्ट, निकै पर्सेन्ट फरक पर्छ। विरोधीले राम्रो कामलाई नराम्रो नबनाइकन विरोधै हुँदैन।
ओहो हो,
जसले गरे त्यो राम्रो है, फलाना हर्क साम्पाङ गुड thank you भनेर गर्यो भने त त्यसको विरोधै भएन होइन।
हो,
त्यसले गरेको काम यस्तो नराम्रो, त्यो नराम्रो, त्यो नराम्रो, त्यो त विरोधीहरूको लागि त्यो उनीहरूको मेन पोइन्टै त्यही हो। त्यति गरेपछि मात्र त्यो मान्छेलाई पछाडि पार्न सकिन्छ। अनि त्यो सोचले
तर यो विरोध गर्नु राम्रो हो कि नराम्रो हो बुवा?
अति नराम्रो नि, मान्छेको उद्देश्य लक्ष्यलाई भङ्ग गर्नु, ठुलो विचारलाई सानो विचारमा झार्नु, यो सबै कुरा गलत हो।
सबै कुरा
गलत हो। यो काम गर्नेले राम्रो काम गर्यो भने आफ्नो शत्रुले भए पनि म धन्यवाद दिन्छु।
राम्रो काम गर्नेलाई।
उसको काम राम्रो छ, बाटोघाटो खन्यो, स्कुल बनायो, ऊहरू सबै खाने पानी विविध उनीहरूको त जनताको आवश्यकहरूलाई पुरा गर्दै गयो भने मेरो विपक्ष या मेरो शत्रु मेरो जारे भए पनि म धन्यवाद दिन्छु। ल
ए हुन्छ बुवा, अन्त्यमा धेरै धेरै धन्यवाद छ यो उमेरमा पनि यहाँ आइपुग्नुभयो होइन, श्रमदान गर्नुको लागि।
आइपुगेर हजुर
एउटा हर्क साम्पाङले भन्नुहुन्छ क्या, मरिकुच्चे काम गर्नुपर्छ नि भन्ने नि होइन, श्रमदान जति सकिन्छ, जे जे काम सकिन्छ त्यो आउनु, श्रमदान गर्नु देशको लागि, हर्क साम्पाङको लागि होइन, मेरो लागि केही पनि पर्दैन, देशको लागि भन्नुहुन्छ क्या।
सकिन्छ।
त्यही हिसाबले
होइन, अब त्यो त उस्तै कानुनी हिसाबको श्रम खट्नु भने त अब यो ढुङ्गा मलाई बोक्नु लाउला, त्यो त सक्दिनँ नि मेरो उमेरले।
सकिँदैन हो।
हो श्रम हो भने ऊ त्यो खालको ढुङ्गाहरू बोक्छु। श्रम गर्नु त हो, आफ्नो सक्ने जतिको ढुङ्गा माटो जे गिटी बालुवा, अब मैले सकेको जति भएर गिटी कुट्नु पनि सक्छु, यसरी बालुवाहरू चाल्नु पनि सकिन्छ, हातले हल्लाउनु त सकिन्छ नि त बालुवा फ्याँक पार्दै जालीमा।
चाल्न सकिन्छ।
ती त्यस्ता विविध सक्ने खालको कामलाई चाहिँ अराउनु पर्यो र गराउनु पर्यो। त्यति गरेपछि हाम्रो देश केही फड्को मार्छ, मार्छ मार्छ।
फन्को मार्छ है बुवा। श्रमदानदेखिले कति त श्रमदानदेखि देश बन्दैन भन्छ कि।
यो एउटा तपाईँलाई भनौँ 2024, 22, 23 साल, 24 सालतिरको कुरा होला। अब हामी भर्खरको केटा भरभरे थियौँ। चाइनामा माओसेतुङले यो दलाई लामाहरूलाई कुदायो। त्यो दलाई लामाको परिवार हाम्रो गाउँमा पसेर ढापढापी पिठो माग्यो तेह्रथुममा।
तेह्रथुमतिर।
त्यहाँबाट पनि उता ताप्लेजुङबाट माथि चाइना छुन्छ नि त।
हो हो हो,
तेह्रथुमले पनि, तेह्रथुमले चाहिँ कहीँ छुँदैन।
पाथिभरा भन्दा उता।
तेह्रथुम त सुगम जिल्ला हो हाम्रो चाहिँ, त्यो त्यति विकट नै छैन।
हो हो।
तर त्यहाँदेखि ताप्लेजुङले चाहिँ माथि चाइना छुन्छ।
ओलङचुङ गोला। हा।
अनि सरर आइपुग्छ नि त। अनि पिठो मागी खाएको थियो, पिठो दिएन, अरू केही कसैले सिकाइ पठायो होला। हात थापेको चाहिँ यो ज्यानले थाहा पाएको। अहिले त्यो चाहिँ भाषा मिल्दैन, पिठो दिएन चाहिँ कसले सिकायो, हात थाप्यो।
भाषा मिल्दैन थियो।
मङ्सिर पुसको हिउँदोमा त्यो अवस्थामा पिठो यस्तै अब गाउँठाउँमा पनि जे जे थियो नि सुख दुःख, अनि त्यस्ताहरू फ्यास फ्यास दिन्थ्यौँ, के गर्थ्यौँ दिएको।
एहे। पहिला तपाईँले पनि दिनुहुन्थ्यो।
अनि अहिले चाइना यही श्रम र यही बुद्धिले अहिले कुन तहमा पुगिसक्यो।
आहा। आहा, चाइना धेरै लेभलमा होइन।
चाइना धेरै धेरै राष्ट्रलाई नै पछि पारिसक्यो।
अब नेपाल कहिले होला त यो?
अब नेपाल यो किसिमले नै हामी
हर्क सामाङले भन्नुहुन्छ कि चाइनाले 12 घन्टा गर्छ भने हामी 13 घन्टा काम गरौँ, 18 घन्टा गर्छ भने 19 घन्टा काम गरौँ, कम्पिटिसन गरौँ काममा, अरूमा होइन काममा भन्नुहुन्छ क्या।
काममा होइन, यो त विकास हुनु नहुनु भनेको हाम्रो मन, हाम्रो काँध, हाम्रो साथ मिल्यो भने विकास चाँडै नै हुन सक्छ। तर हामीले अब एउटै घर परिवारलाई सोचौँ, उदाहरण, घर जहान मिलेर बस्यो भने हामीले हरेक खेतीपाती, वनस्पति, जगतपति सबैलाई भ्याउँछौँ। तर ती घर जहानले नै मिलेर काम गऱ्यौँ न भने त्यो घरै भङ्ग हुन्छ, घर अगाडि नै बढ्दैन, त्यसको विकासको फड्को नै मर्दैन भने मिलेर गऱ्यौँ भने केही बेर लाग्ने छैन।
घरै भङ्ग हुन्छ।
नेपाल
देश विकास हुन्छ पक्कै पनि, श्रमदान सबै जनता एक भइयो भने।
पक्का विकास हुन्छ। अरू जनतालाई, अरू देशलाई त्यति घुँडा मोल्नु पर्दैन।
पर्दैन। हुन्छ बुवा, धेरै धेरै धन्यवाद छ। के नाम पो बुवा?
इन्द्र बहादुर लिम्बू सम्बाम्फे।
हुन्छ, हस् हस् हस्।
धन्यवाद।